कम्ती सुँगुर पालनबाट पनि हामीले चाहिँ माउ र मासुको माउ र कटिङ बच्चा उत्पादन गर्ने माउ र कटिङको राख्न जाने हो भने चाहिँ हामीले महिनामा कम्ती सुँगुर पालनबाट पनि 60-70 हजार, 80-90 हजार मजाले बसाउन सकिन्छ क्या मासिक। तर हामीले राख्न जान्न जरुरी छ। र कम्ती खर्चमा होइन, दाना पानीमा कम्ती पैसा इन्भेस्ट गरेर होइन चाहिँ मैले पालिरहेको छु र पनि राम्रो फाइदा भइरहेछ है। आफू तर मेहनत र परिश्रम त ज्यादा चाहिन्छ है त साथीहरू। प्रथम कुरा रोटेसन मिलाएर राख्न जान्न जरुरी छ है, नत्र भने अलिकति हामीले सुँगुर पालेर मात्रै पनि हुँदैन। हामीले सुँगुर राख्ने उचित तरिका भनेको चाहिँ स्टेप काटेर राख्नुपर्ने हुन्छ। Hello everyone, welcome to my channel. आज पनि हजुरकोमा चाहिँ नयाँ दिन, नयाँ भिडियो, नयाँ टपिकको साथ चाहिँ उपस्थित भइसकेको छु। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु है त साथीहरू। आज चाहिँ मैले किनभने धेरै साथीहरूले जिज्ञासा राखिराख्नु भएको छ, तपाईँले त निकालिराख्नुहुन्छ सुँगुर कसरी राख्ने होइन, माउ र मासु कसरी राख्ने भनेर मैले पहिले पनि भिडियो त सेयर कति गरेको थिएँ र पनि आज चाहिँ किनभने बिचमा धेरै साथीले कमेन्ट पनि राखिदिनु भयो नि त होइन, त्यही भएर पनि मैले आज चाहिँ हाम्रो अब सुँगुर पालन है, किनभने धेरै छ सुँगुर पालन, अब हजुरको सानो छ र पनि राम्रो आम्दानी लिइराख्नु भएको छ, राम्रो राम्रो पार्नु पनि भएको छ सुँगुरहरू भनेर कति साथीहरूले जिज्ञासा राखिराख्नु भएको छ। त्यही भएर चाहिँ हामीले आफ्नो कम्ती सुँगुर पालन छ होइन, 20-25वटा सुँगुर पालन छ, कम्ती सुँगुर पालन छ र पनि हामीले महिनाको मजाले 60-70 हजारदेखि माथि बसाउन सकिन्छ कम्तीमा पनि। कसरी होइन, कसरी चाहिँ हामीले चाहिँ त्यो तरिकाले बसाउन सकिन्छ, कसरी चाहिँ त्यसरी चाहिँ हामीले गर्न सकिन्छ भन्ने कुरा चाहिँ, किनभने हामीले प्रथम कुरा माउ र कटिङको बच्चा उत्पादन गर्ने माउसँग चाहिँ कटिङको राख्न लेबल लेबलले होइन हुन्छ नि त होइन, लट काटेर राख्न जान्न जरुरी छ। तर कसरी राख्ने भन्ने टपिक आज हजुरमा चाहिँ मैले कसरी राख्छु भन्ने कुरा चाहिँ हजुरमा चाहिँ भिडियो सेयर गर्छु। हजुरले अन्त्यसम्म हेरेर साथ दिनुपर्ने हुन्छ, हेरिदिनुहुन्छ भन्ने विश्वास पनि छ। र भिडियोमा अब हेर्दै जाँदाखेरि हुन्छ नि त होइन, केही राम्रो लागेमा, समेटेको कुराहरू केही राम्रो लागेमा लाइक सँगसँगै मनमा लागेको जिज्ञासा कमेन्टमा राख्न नबिर्सिनु होला। नयाँ साथी जोडिनु भएको छ भने चाहिँ मेरो च्यानलमा सब्सक्राइब भन्न चाहिँ बिर्सिनुहुन्न है साथीहरू। देख्न सक्नुहुन्छ मेरो सुँगुरहरू। म चाहिँ जहिले पनि यहीँबाट भिडियो स्टार्ट गर्ने गरेको छु, किनभने ठ्याक्कै यहीँ पर्छ नि त ढोका, त्यही भएर म चाहिँ यहीँबाट गर्ने गरेको छु है साथीहरू। देख्न सक्नुहुन्छ है, मेरो चाहिँ यो हजुरहरूलाई भिडियो सेयर गर्दा गर्दै मैले चाहिँ यो बेच्ने बेलाको बनाउन सक्छु है। अबको 4 महिना 5 महिना जस्तो राखेर चाहिँ मैले लगभग होइन अहिलेको स्थिर अवस्था, अहिलेको बजार भाउ, अहिलेको अवस्थामा होइन अवस्थाको चाहिँ स्थिर रहिरह्यो भने चाहिँ मैले लगभग यो सुँगुरहरू चाहिँ अबको 4 र 5 महिनामा लगभग कम्तीमा पनि 3.5 लाख होइन त्यतिमा चाहिँ बेच्न सक्छु। यो चाहिँ किनभने लोकल सुँगुर हो, हाइब्रिड सुँगुर चाहिँ 7-8 महिनामा दाना पेलेर पेलेर 6-7 महिनामै 100 केजीको होइन त्यसरी हुन्छ भन्ने हुँदैन। यो चाहिँ हाम्रो लोकल प्योर लोकल सुँगुर हो। मैले घरै चारो बनाएर दिएर चाहिँ दाना नखाइकन दिएर कम्ती खर्चमा होइन, कम्ती अब दाना पानीमा कम्ती पैसा इन्भेस्ट गरेर होइन चाहिँ मैले पालिरहेको छु र पनि राम्रो फाइदा भइरहेछ है। आफू तर मेहनत र परिश्रम त ज्यादा चाहिन्छ है त साथीहरू। देख्न सक्नुहुन्छ आजको टपिक यो छ नि त है, हामीले सुँगुर कम्ती सुँगुर पालनबाट पनि हामीले चाहिँ माउ र मासुको माउ र कटिङ बच्चा उत्पादन गर्ने माउ र कटिङको राख्न जाने हो भने चाहिँ हामीले महिनामा कम्ती सुँगुर पालनबाट पनि 60-70 हजार, 80-90 हजार मजाले बसाउन सकिन्छ क्या मासिक। तर हामीले राख्न जान्न जरुरी छ है। सुँगुर हामीले हुन्छ नि त होइन, कसरी राख्ने है, लट लटको राख्नु पऱ्यो नि त, आफूले लट लटले राख्नु पऱ्यो, किनभने स्टेप स्टेप काटेर राख्नुपर्छ क्या। अनि एउटा सुँगुर बेच्ने बेलाको हुन्छ, एक लटको सुँगुर बेच्ने बेलाको हुन्छ होइन, अनि अर्को लटको सुँगुर फेरि बेच्नको लागि रेडी भएर हुन्छ है। किनभने मैले चाहिँ 3-4 स्टेप होइन राखिराखी, 3-4 स्टेप बढ्दा बढ्दै अर्को माउले फेरि ब्याउँछ, अर्को माउले ब्याउँछ, फेरि स्टेप काटिहालिन्छ, फेरि स्टेप स्टेप राख्ने बेला भइहाल्छ होइन। त्यो तरिकाले हामीले चाहिँ राख्न सकियो र जानियो। प्रथम कुरा सक्न सकिन्छ, हामीले प्रथम कुरा रोटेसन मिलाएर राख्न जान्न जरुरी छ है, नत्र भने अलिकति हामीले सुँगुर पालेर मात्रै पनि हुँदैन। हामीले स्टेप काटेर कति लटमा कति राख्ने, लट लट चाहिँ कसरी राख्दा चाहिँ हामीले एउटा सुँगुर बेचिन्छ, एक लटको सुँगुर बेचिन्छ, फेरि अर्को लटको ठिक्क चारो खाने भइरहन्छ क्या। त्यसरी राखियो भने चाहिँ एकदम मजाले चाहिँ हामीले पैसा चाहिँ कमाउन सकिन्छ। तर हामीले प्रथम कुरा सुरु बच्चा उत्पादन गर्ने माउ पाल्दा नै हामीले चाहिँ सुँगुर राख्न खोरमा लाउन जान्न जरुरी छ है। भर्ना गराउँदा है, गराउँदा चाहिँ हामीले एकदम लट काटेर नै भर्ना गराउनु पर्ने हुन्छ। एकैचोटि हामीले राख्यो भने चाहिँ त्यो सुँगुर के हुन्छ भने एकैचोटि ब्याउँछ, ब्याएर सबै बच्चा अब 2-3 दिनको फरकमा 3-4वटा माउले ब्याएपछि कसरी लटै काटिँदैन नि त है। त्यही भएर हामीले लट काटेर राख्न, भर्ना गराउन नै जरुरी छ है, किनभने जान्न जरुरी छ। किनभने यस्तो हुन्छ नि त, अब के हुन्छ भने अब सुँगुर हामीले अब सुँगुर मात्रै पाल्यौँ, हामीले स्टेप काटेर हामीले खोरमा सुँगुर लट लट लेभल लेभलको होइन, step step by step by step राख्न जानिएन भने हामीले राम्रो पैसा कमाउन पनि सकिँदैन। किनभने हामीले एकैचोटि 20-25वटा सुँगुर कटिङको लागि एकैचोटि निकाल्छु, एकैचोटि पैसा थाप्छु भन्ने एउटा सोच हुन्छ नि त। त्यस्तो सोच गऱ्यो भने चाहिँ हामीले दाना पानीमा एकदम पैसा इन्भेस्ट गर्नुपर्ने हुन्छ, लगानी लाउनु पर्ने हुन्छ होइन, पैसा अब ज्यादा चाहिन्छ त्यस्तोमा। हामीले कम्ती हाम्रो पुँजी छ, कम्ती पैसा छ, कम्ती सुँगुर पालन छ भने चाहिँ बेस्ट तरिका चाहिँ यो हो है। मैले गर्ने तरिका चाहिँ एकदम बेस्ट र उचितै लाग्छ मलाई चाहिँ है। अब जहिले पनि सेयर गर्ने भनेको चाहिँ आफूले जानेको गरेको कुरा मात्रै सेयर गर्ने हो, नजानेको कुरा चाहिँ अवश्य पनि सेयर गर्नु हुँदैन है हामीले है त साथीहरू। यसको चाहिँ पुच्छर एकदम छोटो काटिहालेछ है, देख्न सक्नुहुन्छ यहाँ एकदम छोटो काटिहालेछ कि छोटो न छोटो छ कि यो चाहिँ देख्न सक्नुहुन्छ, यत्रो छ पुच्छर क्या, कस्तो लुते लुते थियो, अहिले त एकदम फेरिसक्यो क्या सुँगुरहरू है। अब हामीले एकदम यो लट लटले राख्नको लागि चाहिँ हामीले तरिकाहरू जान्न जरुरी छ है। एकदम उचित तरिका भनेको चाहिँ हामीले किनभने एकदम स्टेप स्टेप राखेरै हामीले एकदम कम्ती लगानीमा पनि सुँगुर पाल्न सकिन्छ र कम्ती खर्चमा दाना पानीमा पैसा ज्यादै इन्भेस्ट नगरिकन, पैसा लगानी नगरिकन पनि हामीले चाहिँ सुँगुर बेच्ने बनाउन सकिन्छ स्टेप स्टेप राखियो भने चाहिँ है। कसरी भन्दा चाहिँ अब कसरी राख्न सकिन्छ त स्टेप स्टेप भन्ने कुरा पनि हुन्छ होइन। अब यस्तो हुन्छ, अब देख्न सक्नुहुन्छ अब मेरो माउहरू छ नि त है, माउबाट कुरा गरेँ है। यो चाहिँ अब पहिलो स्टेपको म गन्छु अब है। अब पहिले पहिले त मेरो रोटेसन पहिले पहिले मैले कतिवटा कति लट सुँगुर बेचिसकेको छु। अब मैले भिडियो सेयर गर्दा गर्दै मैले सुँगुर लगभग होइन हजुरहरूलाई सेयर गर्दा गर्दै कति लाखको, 5 लाख होइन, 5 लाख लगभग 5-6 लाख जतिको त अलिकति बेची पनि सकेँ होला। तर एउटा चाहिँ मैले छुट्याएको थिएँ, त्योभन्दा भिडियो सेयर गर्नुभन्दा एक महिना अगाडि मात्रै पनि मैले सुँगुर 2-3 लाख, 2 लाख, 2,40,000को बेचेको थिएँ है, बेचेको थिएँ मैले त्यो सुँगुर चाहिँ। मैले किनभने अगाडि नै भिडियो सेयर गर्न थालेको थिएँ। भिडियो सेयर गरेको मैले लगभग 1 वर्ष पुग्न लाग्यो है, पुग्न लाग्यो। त्योभन्दा एक महिना अगाडि है मात्रै मैले त्यतिको बेचेँ। त्यो चाहिँ मैले यहाँ यो भिडियोमा लगाएको छुइनँ है, नत्र भने मैले सुँगुर बेचेको चाहिँ अहिलेसम्म लगभग एक वर्षमा 5-6 लाख रुपियाँको सुँगुर चाहिँ बेचेको छु, कम्ती सुँगुर पालनबाट पनि है त साथीहरू। अब देख्न सक्नुहुन्छ। अब किनभने धेरै साथीहरूले जिज्ञासाको कुरा गर्नु न होइन भन्नुहुन्छ, अब किनभने बिचमा मैले समेट्नै पर्ने हुन्छ। देख्न सक्नुहुन्छ। अब हामीले सुँगुर पाल्दाखेरि देख्न सक्नुहुन्छ है, यो अब यो माउ लाग्छु नि मैले है, यो माउलाई भर्ना गराएको छु। यो माउले अबको लगभग 1 महिना 2 महिनामा लगभग ब्याउँछ। त्यसपछि यो माउ छ, यो माउले है मेरो 3-4वटा माउ छ। यो माउले फेरि यो माउले त्यसको त्यो भर्ना त्यसले ब्याएको 2 महिनापछि ब्याउँछ है, 2 महिनापछि ब्याउँछ। त्यसपछि अनि पर्तिरहेको छ त्यसले ब्याउँछ। मैले पहिले अस्ति भर्खर बिर लगाएको छु नि त है, 15-20 दिन मात्रै हुँदै होला बिर लगाएको त्यो। अनि त्यसपछि अनि पल्लो माउ छ, त्यसको त अहिले सानै छ नि त होइन, सानै छ पाठा र फेरि अब 2-3 महिनापछि भर्ना हुन्छ र ब्याउँछ है साथीहरू। अनि त्यसपछि अनि त्यसरी राख्यो भने चाहिँ एकदम स्टेप काटिन्छ क्या। यसको बच्चा हामीले राख्दा यसको चाहिँ मैले एकैचोटि यसरी यसकै बच्चा हो यिनीहरू, यसकै बच्चा अब यसरी चाहिँ हामीले 10-12वटा एकैचोटि राख्न सकिन्छ। एकैचोटि जस्ट राख्ने गरेको छु मैले है। एकैचोटि राखेर त्यसपछि पर्तिरहेको छ यो पाठा, यहाँ मुनि एउटा पाठा देख्नुहुन्छ नि है, पर्तिरहेको छ एउटा पाठा मैले देखाउँछु। त्यो पाठा चाहिँ मैले अब 3टा 4वटा मात्रै राख्ने गरेको छु, किनभने मैले चाहिँ अलिक एकैचोटि 10-12वटा राखेर अलिक पछिल्लो लटमा 4वटा 2टा 3टा त्यसरी अलिकति कम्ती कम्ती 6वटा त्यसरी राख्ने गरेको छु होइन, गरेको थिएँ। अब त्यसपछि अनि त्यसपछि फेरि यो बेच्ने बेलाको हुन्छ नि है, यो बेच्ने बेलाको हुन्छ। यो बेच्ने बेलाको ठ्याक्क हुँदाखेरि अनि यसको लगभग झनै यत्रो यत्रो भइसकेको हुन्छ, यही पाठा जत्रो भइसकेको हुन्छ क्या है। त्यही माउको म चाहिँ जहिले पनि त्यो माउको राख्ने गरेको छु, किनभने मैले सुरुदेखि नै यही माउको कटिङको राख्ने गरेको थिएँ नि त, त्यही भएर मैले चाहिँ यही माउको राख्ने गरेको छु है साथीहरू, देख्न सक्नुहुन्छ। त्यसपछि अनि यसले भ्याउँछ, यसको फेरि म ज्यादा राख्दिनँ क्या, यो माउको राख्छु लगभग सबै राख्छु मैले यो माउको चाहिँ है। कुनै कुनैले बच्चा उत्पादन गर्ने माउको लागि लानुहुन्छ, त्यो चाहिँ एक दुईवटा बेच्छु होइन। अनि त्यसपछि यसले ब्याउँछ, यसको पनि म धेरै राख्दिनँ है, 9-10वटा कम्तीमा पनि ब्याउँछ। ब्याउँदाखेरि चाहिँ मैले चाहिँ यसको चाहिँ त्यस्तै यसको चाहिँ यसरी सुत्छ क्या, त्यस्तै 4वटा जति मात्रै राख्छु, ज्यादा राख्दिनँ यो माउको है। किनभने यसको चाहिँ मैले सबै नै राख्नुपर्ने हुन्छ, 10-12 जति भ्याउँछ त्यतिवटा राख्ने गरेको छु। अनि यसको चाहिँ 4वटा जस्तो मात्रै राख्ने गरेको छु, किनभने एकैचोटि सुँगुरहरू लाएर अलिकति हामीले दाना किनेर दिँदैनौँ र घरै चारो दिइराखेको छौँ होइन। कम्ती दाना पानीमा चाहिँ दाना होइन, चारो पानी, अब दानामा चाहिँ हामीले कम्ती कम्ती पैसा इन्भेस्ट गरेको छ भने चाहिँ हामीले सुँगुर राख्ने उचित तरिका भनेको चाहिँ स्टेप काटेर राख्नुपर्ने हुन्छ। अब लटमा अलिक ज्यादा राख्यो भने, पहिलो लटमा ज्यादा राख्यो भने दोस्रोमा अलिक कम्ती, तेस्रोमा अलिक कम्ती, फेरि तेस्रो चौथो बढ्दा बढ्दै फेरि राख्ने बेलाको हुन्छ नि त। यो एकैचोटि अर्को हुर्किन्छ होइन, 9-10 हुर्केपछि त्यो बेचिन्छ, बेचिसकेपछि फेरि हामीले 9-10वटा 12वटा राख्नुपर्ने हुन्छ क्या। त्यसरी राख्यो भने चाहिँ एकदम राम्रो सुँगुर पाल्ने उचित तरिका, किनभने कम्ती यस्तो हुन्छ क्या। अब परतिरको मैले देखाएँ अघि, त्यसले चारो खाइरहेछ नि त है, अलिक मजाले चारो धेरै खान्छ तिनीहरूले। अहिले अब यिनीहरूले अलिक कम्ती खाइरहेछ है, यिनीहरूले त कम्ती मात्रै खान्छ है। 45 दिन कटेको पाठाहरूले त अलिक कम्ती खान्छ नि त है। त्यसपछि 3 महिना क्रस भएको पाठाहरूले त अलिक ज्यादा खान्छ। अब तिनीहरू बढिरहन्छ, चारो खाइरहन्छ, चारो खाइरहन्छ, ठिक्क बेच्ने बेला अब 4 महिना 5 महिना पाल्यो भने बेच्ने बेलाको हुन्छ तिनीहरू। त्यसपछि यिनीहरू ठिक्क लगभग एकदम चारो खाने हुन्छ क्या, यिनीहरू चारो पुरा एकदम कटट चारो खाने हुन्छ, अनि यिनीहरूले चारो खान्छ। त्यसपछि यो पहिले निस्क्यो, अनि त्यसपछि यहाँ छ नि त यो माउहरू है, यो माउहरू छ नि, यो माउको फेरि राख्दाखेरि त भर्खर बल्ल 2 महिना 45 दिन 2 महिना कटेपछि मजाले अलिअलि चारो खान थालेको हुन्छ होइन। 45 दिन नपुगी हामीले चारो त सिकाउँछौँ र पनि कम्ती कम्ती मात्रामा होइन, मजाले धेरै त खाएको हुँदैन नि त है, खान थालेको हुँदैन नि त। यो पनि ब्याएर चाहिँ भुँडी झुन्डिन थालेको छ, ब्याउन जस्ट ब्याउनको लागि चाहिँ भुँडी झुन्डिसकेको छ यसको पनि है। अनि त्यस्तो हुन्छ, त्यसरी राख्नुपर्ने हुन्छ क्या। स्टेप स्टेप काटेर राख्यो भने चाहिँ पहिलो लटको चारो खाँदै गरेको हुन्छ होइन, पहिलो लटकोले चारो खान्छ, अनि त्यो बेच्यो, फेरि दोस्रोले यिनीहरूले खान्छ, दोस्रोले खान्छ। अब यिनीहरू ठिक्क ठुलो हुँदा हुँदै बेच्ने बेलाको बेचिन्छ, फेरि त्यो सानो राखेकोले खान थाल्छ होइन। त्यसरी राख्यो भने चाहिँ हामीले एकदम मजाले सुँगुर पनि आफ्नो खोरबाट महिना महिनामा, मैले त कोही बेला महिनामा 2-3 चोटि पनि 20,000 25,000को बेचिरहेको हुन्छु होइन, बेचिरहेको हुन्छु। र पनि अब अलिक राम्ररी आम्दानी लिनको लागि चाहिँ हामीले स्टेप काटेर राख्न चाहिँ जरुरी छ है। म चाहिँ यही भन्छु, स्टेप काटेर एकदम राख्न जरुरी छ क्या है। यो माउ चाहिँ हेर्नु न, यो सिङ्गल पिटको माउ हो कि एकदम लुते भइरहेछ, लुते हुँदा पनि अहिले त फर्किँदैछ यो है। सिङ्गल पिटको माउ चाहिँ एकदम नपाल्नु नै राम्रो हो, म त नपाल्नु नै भन्छु। एकचोटि ब्याएपछि यस्तो लुते देखिन्छ होइन, लुते न लुते देखिन्छ क्या। त्यस्तो देखेपछि अलिकति रिकभर हुनु पनि टाइम लाग्छ, किनभने त्यसलाई रिकभर भएर जुकाको औषधि खुवाएर तिनीहरूलाई एकदम के हुन्छ भने औषधि खुवाएर फेरेर आएर फेरिनु पऱ्यो नि त होइन, रिकभर हुनु पऱ्यो नि त। बच्चाहरूले चुसे चुसे भएको हुन्छ, त्यस्तै सिङ्गल पिटको सुँगुर झन् त्यत्तिकै लुते हुन्छ। एकचोटि ब्याउने बित्तिकै भुँडी सबै झर्छ भने होइन, अनि बच्चाले चुस्दा ओर्दा त यस्तो लुते देखिन्छ है। अनि यस्तो हो क्या पाल्नुपर्ने चाहिँ, यो सिङ्गल पिटको माउ हो। यसपालि यसको अलिकति के भयो भने अलिकति जुका क्लियर भएन कि के हो, अलिकति यो पनि राम्रै छ, अलिकति राम्रो भन्दा पनि राम्रै छ, ठिकै छ, त्यति नराम्रो मानिँदैन यो सुँगुरलाई पनि है। हेर्न सक्नुहुन्छ। अनि मेरो चाहिँ सुँगुरको खोर सिम्पल र साधारण छ है, हेर्न सक्नुहुन्छ। किनभने मैले चाहिँ यहाँ चाहिँ फेरि यिनीहरू सुत्ने बेला भएको रहेछ कि, अझ कम्ती लगानीमा है, एकदम कम्ती लगानीमा सुँगुर पालिरहेको छु मैले है, एकदम कम्ती लगानीमा सुँगुर पालिरहेको छु मैले। ज्यादा दाना पानीमा पैसा इन्भेस्ट पनि गर्दिनँ, तर मेहनत चाहिँ एकदम चाहिन्छ है, मेहनत र परिश्रम चाहिँ एकदम मजाले चाहिन्छ, अल्छी गरेर चाहिँ हुँदैन है त साथीहरू। अल्छी त किन गर्नु, गरिसकेपछि पालिसकेपछि त हामीले अल्छी गर्ने त कुरै भएन होइन, हामीले मेहनत र परिश्रम त गर्नुपर्ने हुन्छ नि त है हामीले, नत्र भने त कहाँबाट फसल लिनु, कहाँबाट फाइदा लिनु, फाइदा लिनै सकिँदैन नि त होइन र। त्यही भएर मेहनत र परिश्रम र मेहनत परिश्रम र अलिकति हामीले तरिकाहरू होइन पनि जान्न जरुरी छ है। किनभने मेहनत मात्रै गरेर हुँदैन, हामीले एकदम रोटेसन मिलाएर र यिनीहरूलाई औषधि उपचारको जरुरत के केमा छ त्यो टिप्सहरू पनि जान्नुपर्ने हुन्छ। मिहिनेत र परिश्रमले मात्रै त भएन, एकदम अलिकति यिनीहरूलाई औषधि उपचारमा के कतिखेर कमी कमजोरी भइरहेको छ, यिनीहरूलाई कतिखेर चलाउनु पर्ने, कतिखेर औषधि उपचार गर्नुपर्ने भन्ने कुरा चाहिँ एकदम आफूले अनुभव लिँदै जानुपर्ने हुन्छ है सुँगुर पाल्ने क्रममा चाहिँ। अनि मात्रै हामीले सुँगुर आफ्नो घरमा एकदम राम्रो होइन, एकदम क्लियर जुकाहरू क्लियर भएको एकदम समयमा बढाएर हामीले राम्रो आम्दानी लिन सकिन्छ है। किनभने हामीले किन सुँगुर पाल्छौँ, एकदम आम्दानी लिनको लागि, राम्रो पैसा कमाउनको लागि हो होइन। त्यही भएर राम्रो पैसा कमाउनको लागि चाहिँ हामीले सुँगुरहरू आफ्नो खोरमा राख्न जान्न एकदम जरुरी छ है त साथीहरू। देख्न सक्नुहुन्छ मैले कम्ती चारो लगाइदिएको कि यस्तो मजाले झुमिन्छ नि चारोमा है, देख्न सक्नुहुन्छ। जुका क्लियर भएपछि यस्तो मजाले चारो खान्छ क्या, जुका चाहिँ क्लियर हुनु पऱ्यो कि चारो यति मजाले खान्छ, जुका यिनीहरूलाई क्लियर भएन, जुका ग्रस्त भयो भने नि मजाले चारै खाँदैन क्या, त्यो बानी चाहिँ एकदम नराम्रो है। त्यही भएर जुका क्लियर हुन दिनुपर्ने हुन्छ यिनीहरूलाई है त साथीहरू। देख्न सक्नुहुन्छ जे चारो खान्छ क्या फेरि यिनीहरूले चाहिँ जे पनि एकदम मजाले खान्छ। जति मजाले खायो सुँगुरले, जति राम्रो मजाले खान्छ, जति धेरै चारो खान्छ त्यति छिटो बढ्ने हो है। चारो धेरै खान्छ, चारो कम्ती दिने भने एकदम मनमा लाग्छ भने चाहिँ त्यो तरिकाले होइन, चारो दिएन भने दिनौँ भने चाहिँ सुँगुर बढ्दै बढ्दैन है। जति खायो त्यति छिटो बढ्ने हो सुँगुरहरू चाहिँ है त साथीहरू। हुन्छ स्टेप स्टेप। अब अस्ति भर्खर मैले सुँगुर बेचिरहेको छु होइन, हजुरहरूलाई थाहै छ, भिडियो रेगुलर हेर्नुहुन्छ भने चाहिँ थाहा छ, नत्र भने त थाहा हुँदैन है। रेगुलर भिडियो हेरिराख्नु भएको छ मेरो भने चाहिँ मैले सुँगुरहरू कतिखेर बेचिरहेको छु भन्ने कुरा चाहिँ थाहा हुन्छ, नत्र भने त थाहा हुँदैन है त साथीहरू। देख्न सक्नुहुन्छ स्टेप स्टेप काटेर राख्न जान्न जरुरी छ है सुँगुरहरू चाहिँ साथीहरू, नत्र भने चाहिँ अलिक मजाले हामीले सुँगुरबाट आम्दानी लिन सकिँदैन। सक्नु त सकिन्छ, अब दाना पेलेर दिन्छौँ, दानै मात्रै किनेर दिन्छौँ र अलिकति दानामा अलिकति पैसा लगानी ज्यादा लाउँछौँ भने चाहिँ हामीले किनेर पनि दिन सक्छौँ मजाले। तर अब किनभने मैले त भनिरहेको छु नि त, मैले ज्यादा लगानी ज्यादा पैसा खर्च गरेर पाल्ने त्यस्तो कुरा गरेको छुइनँ। मैले कम्ती आफूसँग लगानी छ, कम्ती पुँजी छ, कम्ती लगानी लगाएर चाहिँ गर्न चाहन्छौँ भने, म जस्तो चाहन्छु भने चाहिँ एकदम राम्रो उचित आइडिया भनेको चाहिँ सुँगुर पाल्ने यो हो है त साथीहरू। किनभने अलिकति कम्ती कम्ती लगानीमै गर्नु नै एकदम बेस्ट र उचित लाग्छ मलाई चाहिँ है त। देख्न सक्नुहुन्छ सुँगुरहरू है, एकदम क्लियर क्लियर छ, राम्रो राम्रो छ यो सुँगुरहरू चाहिँ है, देख्न सक्नुहुन्छ है। अब हेर्दा हेर्दै बढिसक्यो सुँगुरहरू, अब बेच्ने बेलाको पनि हुन्छ है, देख्न सक्नुहुन्छ। किनभने मैले चाहिँ यस्तो सुँगुरहरू चाहिँ मैले चाहिँ स्टेप स्टेप बच्चा उत्पादन गर्ने, माउ आफै लाउने, जस आफै लगाइरहेको छु, आफै बच्चा उत्पादन गरेर आफ्नो खोरमा स्टेप स्टेप होइन। मैले चाहिँ भर्ना गराउँदै मैले चाहिँ स्टेप स्टेप काटेर एकैचोटि बिर खोज्यो भने पनि एकैचोटि लाउँदिनँ क्या म चाहिँ, किनभने अलिकति स्टेप काटेर लाउनु पर्ने हुन्छ बिर लाउँदा। अनि मात्रै हामीले आफ्नो कटिङको सुँगुरहरू पनि खोरमा 2.5 महिना 2 महिना 3 महिनाको फरक फरकको आफ्नो खोरमा लाउन सकिन्छ है। नत्र भने त एकैचोटि ब्यायो भने त कसरी लाउने, किनेर ल्याउनु पऱ्यो हामीले बाहिरबाट। अब आफूले त्यसरी राख्ने गरेको छ भने बिर लाउँदा भर्ना गराउँदा हामीले त बिर लाउँदाखेरि अलिकति स्टेप काटेर बिर लाउनु पर्ने हुन्छ नि त। अब 3-4वटा मैले एकैचोटि खोज्यो दुई दुई दिनको फरकमा भनेर लगाइहाल्यो भने चाहिँ त्यो चाहिँ एकैचोटि ब्याउँछ क्या। एकैचोटि ब्याएपछि हामीले एकैचोटि राख्न पनि त्यति होइन, किनभने स्याहार पनि पुग्दैन। 20-30वटा एकैचोटि लाग्यो भने 10वटादेखि 5वटा 3वटा 4वटा त्यसरी स्टेप स्टेप राखियो भने चाहिँ होइन एकदम राम्रो स्याहार पनि पुग्छ है त। हजुरहरूले बुझिहाल्नु होला, मेरो भिडियो अन्त्यसम्म हेरिदिनु होला। हजुरलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो भिडियो रेगुलर हेरिदिनु होला। हजुरको माया ममता साथ सपोर्टले गर्दा नै अहिलेसम्म चाहिँ मैले कति गर्ने तरिकाले सेयर गर्न सम्भव भइरहेको छु, गरिरहेको छु भन्दै र आजलाई त्यति नै। अर्को भिडियो कुनै कन्टेन्ट या टपिकको साथ फेरि भेटौँला भन्दै बाई बाई।